ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ओंकारबिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यस गरिमामय छैटौं अन्तर्राष्ट्रिय योग दिवस पतञ्जलि योग समिति चितवन आयोजक श्रीकृष्ण आध्यात्मिक प्रतिष्ठान यस गरिमामय कार्यक्रमका सभाध्यक्ष आदरणीय श्रद्धेय व्यक्तित्व योग वरिष्ठ योग प्रशिक्षक आदरणीय रमेश बाबु ढकाल गुरुज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व यस भरतपुर महानगरपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व श्री राजेन्द्र मणि काफ्लेज्यू, यसै गरी ड्यासमा विराजमान पतञ्जलि योग समिति चितवनका महिला अध्यक्ष श्री अस्मिता पाण्डेज्यू, वेदप्रसाद बजगाई सर सचिवज्यू, यस मन्दिर जग्गादाता बुवा आदरणीय विष्णुप्रसाद ढकालज्यू, मन्दिर समितिका पदाधिकारी महानुभावहरू, मैले अगाडि देखिरहेको छु श्रद्धेय व्यक्तित्वहरू, योगानुरागी महानुभावहरू, योग साधकज्यूहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो कोटि कोटि योगयुक्त नमन। आज छैठौँ अन्तर्राष्ट्रिय योग दिवस सन् 2015मा संयुक्त राष्ट्रसङ्घले नै औपचारिक रूपमा मान्यता दिएर स्थापित भएको संसारभरि प्रचलनमा रहेको यो योग दिवस हामी सबैको गौरवको विषय हो। वास्तवमा हाम्रो देश नेपाल नै योगको जननी भूमि हो। योगेश्वर भगवान शिवले लीला गर्नुभएको यो पावन भूमि, यो हिमवत क्षेत्रबाट उद्भव भएको योग दर्शन आज संसारभरि फैलिरहेको छ। जन जनले योगबाट स्वास्थ्य लाभ गरिरहेका छन्, मानसिक शान्ति हासिल गरेका छन् र आत्मिक आनन्द प्राप्त गरेर जन्म मरणको भवचक्रबाट समेत पार भएको अवस्था छ। योग भनेको समग्र जीवन प्रणाली हो। संस्कृतमा युज्यते योगः भनिन्छ। योग भनेको जोडिनु हो। रिलिजन भनेको पनि जोडिनु हो। रिलिजन त्यो आफ्नो स्रोतमा पुनः जोडिनु, पुनः वापस हुनु भनेको योग हो। हामीले आफ्नो मूल अस्तित्वलाई बिर्सिएर बाहिर बाहिर संसारमा भट्किएका थियौँ। अब मन र शरीर र प्राणको संयम गर्दै पुनः आत्मालाई परमात्मामा लगाउनु भनेको वास्तवमा योगको लक्ष्य हो। योगको अर्थ योगा होइन, अन्तर्राष्ट्रिय योगा डे होइन। आज यो योग नै हो। योगलाई अपभ्रंश भएर योगा बनाइएको छ। योगा भनेको एउटा शारीरिक व्यायाम र प्राणायाम मात्रै, यतिलाई बुझ्नु हुँदैन। योग भनेको एउटा समग्र लौकिक र अलौकिक जीवन पद्धतिको समुच्चय हो। संयोगो योग इत्युक्तो जीवात्मा परमात्मनः भनिएको छ। जीवात्मा र परमात्माको संयोग जो नित्य संयोग हो, त्यसैलाई योग भनिन्छ। समत्वम योग उच्यते भनिएको छ। पातञ्जल योग सूत्रमा योगश्चित्तवृत्ति निरोधः भनिएको छ। तम विद्यात् दुःख संयोग वियोगम योग सङ्गीतम भनिएको छ श्रीमद् भगवद् गीतामा। अर्थात् जुन तत्त्वको बोधले संसारमा हामीलाई भइरहेको जुन रोग भोग शोकको जुन एउटा दुःख छ, त्यो दुःखबाट निवृत्ति हुन्छ, त्यो विद्यालाई योग विद्या भनिन्छ। सा विद्या या विमुक्तये भनेर हाम्रो उपनिषदहरूले भनेका छन्। यो परम विद्याले, यो पराविद्याले नै हाम्रो यो जरा जन्म मृत्युको क्लेशलाई सधैँको लागि हटाइदिन्छ, निवारण गरिदिन्छ। यति महानतम छ योगको लक्ष्य। स्वयं योगेश्वर भगवान श्रीकृष्णले श्रीमद् भगवद् गीतामा छैठौँ अध्यायमा योगको बारेमा मार्ग प्रशस्त गर्नुभएको छ। जुन कुरा पतञ्जलि मुनिले योग दर्शनको योग सूत्रहरूको प्रतिपादन गर्नुभयो। उहाँका पनि गुरु भगवान शिव हुनुहुन्थ्यो र पतञ्जलि मुनिले समग्र मानव जातिको हितको लागि भगवान शिवबाट निश्रित जुन योग सूत्रहरूलाई उहाँले सूत्रबद्ध गरेर अथ योगानुशासनमबाट सुरु गरेर मानवलाई देवतुल्य बनाउन, ब्रह्म साक्षात्कार गराउनको लागि यो योग दर्शनको उहाँले रचना गर्नुभयो। र बाबा रामदेवले विशेष गरी अहिले जुन पतञ्जलि योग समिति भनेको बाबा रामदेवको अध्यक्षतामा, आचार्य बालकृष्णको संयोजकत्वमा यो अहिले संसारभरि फैलिरहेको छ। उहाँहरू पनि योगका सूत्रधार हुनुहुन्छ, योग पद्धतिका। तर उहाँहरू मात्रै होइन, योगलाई बाबा रामदेवसँग मात्रै जोड्न पनि हुँदैन। बाबा रामदेवभन्दा पहिला पनि धेरै विद्वानहरूबाट, साधकहरूबाट योगको मार्ग प्रशस्त भइसकेको छ। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। योगको विधि भगवानले बताइसक्नु भएको छ। स्वयं भगवानले, भगवान श्रीकृष्ण आफैमा योगी हुनुहुन्थ्यो। समकाय शिरोग्रीवं धारयन्न चलस्थिरम। त्यस्तै गरी शुचौ देशे प्रतिष्ठाप्य स्थिर वासनमात्मनः नात्युक्षितं नाति नीचं चैलाजिन कुशोत्तरम। यस्ता यस्ता योगका विधिहरू भगवानले सिकाउनु भएको छ। एकदम प्र्याक्टिकल, जुन हाम्रो अध्यात्म छ, वेदान्त छ, पुराणहरू छन्, उपनिषदहरू छन्, ब्रह्मसूत्र छ, त्यहाँ भनिएका ब्रह्मसूत्रहरूलाई जीवनमा प्र्याक्टिकल रूपमा लागू कसरी गर्ने भन्ने विषय भनेको योग पद्धति हो। योग पद्धतिमा अष्टाङ्ग योग हुन्छन्। अष्टाङ्ग योग भनेको यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। योगका आठवटा अङ्ग हुन्छन् जुन हाम्रो हरेकको जीवनमा आवश्यक छ। यम भनेको मानसिक अनुशासनलाई यम भनिन्छ। भगवान बुद्धले पनि पञ्चशीलको सिद्धान्त दिएर जानुभएको छ। पञ्चशीलमा के हुन्छ? अहिंसा, सत्य, अव्यभिचार, अपरिग्रह, अस्तेय, ब्रह्मचर्य, यी भनेका पञ्चशील हुन्, जुन कुरो हाम्रो पूर्वीय दर्शनले निर्दिष्ट गरेको छ। मनको पवित्रता, यसलाई यम भनिन्छ भने तनको पवित्रता, हाम्रा सदाचार, हाम्रा नियम कानुन, संविधान, यी कुराहरू नियम अन्तर्गत पर्दछन्। यसको हामीले पालना गर्न जरुरी छ। अनि हामीले व्यायाम गरेपछि आसन गर्नुपर्छ, यसको क्रम छ। यहाँ गुरुहरूले हामीलाई क्रमबद्ध रूपमा सिकाउनुहुन्छ। म पनि आदरणीय रमेश गुरुकै शिष्य हुँ। योगको मामलामा उहाँले मलाई योग, प्राणायाम, आसन, व्यायाम यी सम्पूर्ण विधिहरूलाई विभिन्न समयमा सिकाउनु भएको छ। म उहाँप्रति धेरै अनुग्रहित छु। यो हाम्रो गौरव हो, हामीले रमेश गुरु जस्तो एउटा सरल, निष्ठावान वरिष्ठ प्रशिक्षक गुरुको रूपमा पाएका छौँ। यो उमेरमा पनि, जीवनको उत्तरार्धमा पनि उहाँले योगको मार्गमा अनुरक्त भएर हामी सबैलाई मार्ग निर्देश गरिराख्नु भएको छ। उहाँले हजारौँ साधक साधिकाहरूलाई योग प्रशिक्षण दिइसक्नु भएको छ र हामी धेरै लाभान्वित भइरहेका छौँ। यसै गरी मैले अगाडि देखिरहेको छु, हाम्रो माताजीहरू हुनुहुन्छ, योगमा धेरै दक्ष भइसक्नु भएको छ। यहाँ धेरैले यो केन्द्रबाट सिकेर जानुभएको छ। मैले पनि यहीँ आएर सिकेर गएको हुँ। वास्तवमा योगको महिमा र योगीहरूको महिमा शब्दले व्याख्या गर्न सकिँदैन। यम, नियम, आसन, प्राणायाम, यसको महत्त्व अत्यन्तै वैज्ञानिक छ। म विज्ञानको पनि विद्यार्थी हुँ। म लौकिक अध्ययनको हिसाबले विज्ञानको विद्यार्थी, रुचि र साधनाको हिसाबले म आध्यात्मिक भक्ति योगीको रूपमा आफूलाई प्रस्तुत गर्दछु। वास्तवमा आसनैन रुजोहन्ति प्राणायामेन पातकम भनिएको छ सूत्रमा। आसनले के गर्छ? रोगको हरण गर्छ। आसन र व्यायाम गरियो भने हामीसँग अलिअलि भएका रोगहरू पनि हट्छन्। जब इन्द्रियको संयम हुन्छ, पर्याप्त रूपमा एक्सर्साइज हुन्छ, हाम्रा बाह्य र आन्तरिक बाह्याभ्यन्तर शुचि हुन्छ र विशेष गरी प्राणायामले त प्राणायामेन हन्ति पातकम, प्राणायामले त हाम्रो पाप नै हरण गर्छ। म एउटा मेरो अनुभव सुनाउँछु। प्राणायाम गर्दाखेरि हामीले सँगसँगै त्यसलाई प्रभावकारी बनाउनको लागि भित्रभित्रै मन्त्र जप गर्न सक्छौँ। हामीले यो शारीरिक योगलाई मानसिक र आध्यात्मिक रूपमा जोड्न सक्छौँ।
प्राणायाम गर्दा गर्दै भगवानको मन्त्रहरू, भगवानको नामहरू, भगवानको स्वरूपको ध्यान सँगसँगै गर्न सक्छौँ। कपालभाती गर्दा, भस्त्रिका गर्दा, अनुलोम विलोम गर्दा, भ्रामरी गर्दा हरेक अवस्थामा हामीले भगवानको नाम मन्त्र जप्न सक्छौँ र यसबाट हाम्रो चित्त शुद्धि हुन्छ र आत्माको परमात्मासँग सम्बन्ध जोड्दछ। अत्यन्तै महत्त्वपूर्ण छ प्राणायाम। जस्तै विज्ञानको हिसाबले के हुन्छ भन्दा अहिले कोभिड-19 को जुन प्रकोप चलिरहेको छ यसमा हामीले प्रयोग गरौँ, अनुभव गरौँ, विश्वको एउटा सिनारियोलाई पनि हेरौँ। कोभिड-19 को कुनै उपचार हुँदो रहेछ अहिलेसम्म। यसलाई हामीले रोकथाम गर्न सकियो भने सर्वोत्तम। यो रोकथाम गर्नको लागि पनि हामीले परहेज गर्नु पर्यो, दूरीमा बस्नु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो, हातछेउ गर्दा नजिक बस्नु भएन, हात मिलाउनु भएन, गला मिलाउनु भएन, यो कुरो हामी सबैलाई थाहै छ। त्यसमाथि पनि शरीरको इम्युनिटी बढाउनको लागि पर्याप्त व्यायाम गर्नुपर्छ, प्राणायाम पर्याप्त गर्नुपर्छ। के हुँदो रहेछ भन्दा कोभिड-19 लागेको व्यक्तिलाई पनि उपचारको लागि खासै औषधि केही पनि छैन। उसको फोक्सोमा अक्सिजनको क्षमता बढाउने र शरीरमा धेरैभन्दा धेरै अक्सिजनको प्रवाह गराउने। त्यो कोरोना भाइरसले डाइरेक्ट फोक्सोलाई एट्याक गर्छ। त्यो फोक्सोलाई सशक्त बनाउनको लागि अक्सिजनको सर्कुलेसन धेरै हुन जरुरी छ। त्यसको लागि अचुक विधि भनेको कपालभाती प्राणायाम। हजुर हामी सबैले गर्ने गरेका छौँ। अझै तीव्र कपालभाती हामीले गऱ्यौँ भने हाम्रो शरीरमा अक्सिडेसन प्रोसेस, हाम्रो हरेक कोष कोषमा अक्सिजन र खाद्य पदार्थको कम्बिसन क्रिया हुन्छ, अक्सिडेसन प्रोसेस हुन्छ, त्यसबाट एनर्जी रिलिज हुन्छ। जति धेरै हामीले कपालभाती गर्छौँ त्यति छिटो कोष कोषमा अक्सिजनको सञ्चरण हुन्छ र त्यसबाट शरीरमा ताप र ऊर्जा पैदा हुन्छ। अक्सिजनको कमी हुन पाउँदैन र शरीरमा उत्पन्न भएको ऊर्जा, इम्युनिटी पावर, त्यसले त्यो कोरोना भाइरसलाई आफै सेल्फ डिस्ट्रोय गरिदिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण विधि हो कपालभाती। यो कोभिड-19बाट बच्नको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हजुरहरूले हामीले यसलाई नियमित गर्ने गरौँ। पहिला हामी 10 मिनट गर्थ्यौँ भने अहिले 20 मिनट गरौँ, 15 मिनट गरौँ। जसले गरेका छैनौँ आजैबाट सुरु गरौँ र इम्युनिटी पावरलाई हामीले बढाउँ। यो प्राणायामको ठुलो महत्त्व छ। अब खानकीमा पनि गुर्जोको चिया खाउँ, बेसार मिसाएर खाउँ, मरिच मिसाएर खाउँ, यो कुराहरू हामीले जानेकै कुरा हो, हामीले भनिराख्नु पनि पर्दैन। यति हो। आजबाट यही सङ्कल्प गरौँ, जो जो योगी छौँ आफ्नो योगलाई नछोडौँ, आलस्य नगरौँ। अरूले गरेनन् मैले किन गर्ने, मैले मात्रै गरेन के हुँदो रहेछ र भन्ने हीन भाव, मलिन भावलाई त्याग गरौँ र आजैबाट अझै सशक्त बनाउँ। आफ्ना घर परिवारमा, समाजमा, छरछिमेक टोलमा योग गर्नलाई प्रेरित गरौँ। ठिक छ, यहाँ आएर गर्न सक्नुहुन्न भने पनि कम्तीमा हप्ता 10 दिन यहाँ आएर सिक्नुहोला र घरमा आफै बसेर गर्नुहोला। आफ्नै ढङ्गले गर्दा हुन्छ योग। यसको लागि कुनै एउटा औपचारिक संस्थामै जोडिनुपर्छ भन्ने पनि छैन। यो नितान्त व्यक्तिगत कल्याणको लागि, व्यक्तिगत फाइदाको लागि हामीले गर्ने हो। हामी आफू स्वस्थ भयौँ भने परिवार स्वस्थ हुन्छ, समाज स्वस्थ हुन्छ, राष्ट्र स्वस्थ हुन्छ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हजुरहरूले मिडियामा सुनिराख्नु भएको छ, बेसार खानुपर्छ, प्राणायाम गर्नुपर्छ, तातो पानी खानुपर्छ, तब न कोरोनालाई जित्न सकिन्छ। उहाँलाई मान्नुपर्छ। उहाँलाई सबैले व्यवहारभन्दा बोली धेरै भयो भन्ने गर्थे, तर होइन रहेछ। उहाँ अत्यन्तै उच्च मनोबलको एकजना नेतृत्व हुनुहुँदो रहेछ। उहाँले के गरेर देखाइदिनु भयो, दुईटै किडनी फेरेर पनि अझै पनि केही गर्छु देशको लागि भन्ने एउटा मनोबललाई धारण गर्नुभएको छ। उहाँबाट हामी सबैले सिक्नुपर्छ। उहाँले पनि स्वीकारिसक्नुभयो पूर्वीय सभ्यतालाई। हाम्रो योग दर्शनले सिकाएको प्राणायाम गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ, आफू पनि गर्दै हुनुहुन्छ। नेपाल सरकारका अब गिरिराजमणि पोखरेलज्यू लगायत शिक्षा मन्त्री लगायत स्वास्थ्य मन्त्री सम्पूर्ण उच्च पदस्थ व्यक्तिहरू पनि अहिले योग मार्गतिर लालायित हुनुभएको छ। नेपाल सरकारले पनि योग शिक्षालाई वैकल्पिक चिकित्साको रूपमा मान्यता प्रदान गरेर अहिले विश्वविद्यालयहरूमा पढाइ हुन्छ। यसको लागि छुट्टै बजेट पनि विनियोजन भइरहेको छ। यहाँ हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ। सम्भवतः हाम्रो यो योगको केन्द्र हो, योगशाला हो, यसको लागि पनि केही न केही यहाँहरूले गर्नुभएकै होला। यस्तो भव्य संरचना बनाउनु भएको छ। जन जनमा योगको शिक्षाबाट निरोग बनाउनको लागि यहाँहरूको यो जुन एउटा सक्रियता छ, योगदान छ, अत्यन्तै स्तुत्य छ।
त्यसैले गर्दा म अब धेरै समय लिन चाहन्न। हाम्रो शास्त्रीय रूपमा भन्नुपर्दा योग भनेको तनको आरोग्य, मनको शान्ति र आत्माको आनन्द, अर्थात् मुक्ति र भक्तिको प्राप्ति। यसरी योगलाई समग्र हिसाबले जोड्नुपर्छ। केवल एक्सर्साइज गर्ने, मिठो मिठो खाने, मांसाहार गर्ने, त्यसको पाचन गराउने, त्यो हिसाबले लिनु हुँदैन। वेट घटाउने, वेट घटाउनु योगको लक्ष्य होइन। निरोगी हुनु मात्रै योगको लक्ष्य होइन। निरोगी हुनु, निरोगी बनाउनु, मानसिक शान्ति, सामाजिक शान्ति कायम गर्नु, एउटा राष्ट्रमा असल नेतृत्व, क्षमतावान एउटा कर्णधारहरूको उत्पादन गर्नु र आत्मा र परमात्माको एकता गराउनु, यो भवसागरबाट मुक्त हुनु, यति गहिरो र महान लक्ष्य योगको रहेको छ। योगो भवति दुःखः युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु। योग गर्ने नै हो भने हाम्रो खानपान सुधार्न जरुरी छ। माछा मासु, रक्सी, चुरोट, बिडी यस्ता कुराहरू त्याग्नै जरुरी छ। सबै प्राणीप्रति करुणाको भाव त्यो जगाउन जरुरी छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु, सत्कर्म गर्न जरुरी छ, सेवा कर्म गर्न जरुरी छ। युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने। अघि रमेश गुरुले भन्नुभयो बिहान 4 बजे उठौँ सकिँदैन, 5 बजे उठौँ, नभए नि कम्तीमा सुत्ने उठ्ने नियम के हो? सूर्योदयभन्दा अगाडि हामी उठिसक्नुपर्छ कम्तीमा। बिहान 4 बजे उठ्न नसक्नु होला, आफ्नो शारीरिक अस्वस्थताले असहजता हुनसक्छ, थकानको कारण, विभिन्न जिम्मेवारीको कारणले, तर सूर्योदयभन्दा पहिल्यै उठेर हामीले आफ्ना नित्यकर्महरूबाट निवृत्त भएर योग अभ्यास गरेर भगवानको जप ध्यान गर्न आवश्यक छ। कति सुन्दर माहौल छ यहाँ, श्रीकृष्ण राधाकृष्णको मन्दिर छ, योगशाला छ, भक्ति पनि भइरहेको छ, योगाभ्यास पनि भइरहेको छ। यस्तो माहौलको फाइदा हामीले किन नउठाउने? यो सबै आयोजना गर्नुहुने हाम्रो श्रीकृष्ण आध्यात्मिक प्रतिष्ठानका पदाधिकारीज्यूहरू लगायत पतञ्जलि योग समिति चितवन, जसले अहोरात्र खटेर यो योग शिक्षालाई जन जनमा फैलाउने कसरत गरेको छ, यहाँहरूलाई मुरी मुरी आभार व्यक्त गर्दै म आफू पनि यो पतञ्जलि समितिले सिकाएको योगको शिक्षाबाट लाभान्वित हुन पाएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको अमूल्य समय लिएर दुई चार शब्द व्यक्त गरेँ। क्षम्यताम किमधिकम। हरि ओम तत्सत।
हवस्, धेरै।